आफैले हेरेर त करिब 5-6 ठाउँ रोएँ म आफैले आफैलाई हेरेर भन्दा पनि त्यो पात्रसँग आफै बोकेर अलि बढी रोइएछ। हरेक बुवा आमाले चाहिँ छोराछोरीलाई कहिले पनि दुःख नहोस् अनि गाह्रो नहोस् भन्नेको लागि गाली गर्ने माया गर्ने गरिरहनुहुन्छ। तर पनि यसो हेर्दा परिवारमा कहिलेकाहीँ केही नहुँदा आफूले केही गर्न नसकिँदा चाहिँ आफूलाई गिल्ट फिल हुन्छ नि त, त्यही भएर चाहिँ उसले जाने निर्णय गर्छ नि त। तर बाले त प्रेमले यहीँ बस म खुवाइहाल्छु तँलाई, मसँगै हिँड। तर उसलाई त के लाग्छ, आफ्नो बाउको दुःख देख्छ, किन बाहरू कहिले दुःख देखाउँदैन, त्यसको डायलग पनि छ, बाहरू कहिले दुःख देखाउँदैन, त्यही भएर म जान्छु भन्छ नि त उसले। त्यो मान्छे पनि जनै हराएको सिम्बोलिक रूपमा युज भयो भने त्यो मान्छे पनि हराएकै हो, किन ऊ सपनासँग हराएको हो। सपनासँग हराउँदै गर्दा उसले विभिन्न खण्डरहरू, विभिन्न दुःखहरू, विभिन्न तनावहरूमा झेल्दै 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 सुख हुन्छ कि जस्तो लाग्छ, फेरि दुःख हुन्छ, फेरि सुख हुन्छ कि जस्तो रूप लाग्छ। त्यही भएर मान्छे पनि हराएको होला सम्भवतः, जनै हराएको मान्छे भन्दा पनि मान्छे नै हरायो कि, कहिलेकाहीँ हराएका मान्छेहरूको पनि हुन्छ नि त। त्यस्तै एउटा जीवनकालमा एउटा व्यक्तिले सपना देख्छ, सपना देख्दा सपना पुरा गर्न कहीँ जान्छ, कोही उसले सपना पुरा गर्ने क्रममा विभिन्न कुराहरूमा ठक्कर हुन्छ, कहिले खुसी हुन्छ, कहिले दुःखी हुन्छ। त्यही तनाव उतार चढावमा चाहिँ अगाडि बढिरहने पात्रको कथा हो यो सिनेमा। अपेक्षा छ, अब सिनेमामा नहेरी थाहा हुँदैन त्यो अपेक्षा के हुन्छ, तर उसको सपना हुन्छ, उसले चाहना राख्छ, किनकि बालाई कहिले पनि दुःख नहोस्, आफ्नो काम भइसकेपछि बालाई एकचोटि भेट्छु अनि मात्र विदेश जान्छु भन्ने सपना राखेको छ। त्यो सिनेमा हेर्दै गर्दा उहाँहरूले हेर्नुहुन्छ, फेरि मैले सबै कुरा खोल्न पनि मिलेन अहिले, अब सिनेमा 6 गतिबाट लाग्दैछ, त्यसपछि उहाँहरूले हेरिदिनुहोस्। मेन कुरो त सम्बन्धको लागि हेरिदिनुहोस्, बाआमाको सम्बन्ध, देश छोड्दा देशको सम्बन्ध, गाउँ छोड्दा गाउँसँगको सम्बन्ध, प्रेमसँगको सम्बन्ध, दिदीबहिनीकोसँगको सम्बन्ध, सबै सम्बन्धहरूको कथा केलाउनको लागि पनि एकचोटि हेर्नु भने काहीँ न काहीँ उहाँलाई रिलेट हुन्छ नै, कन्फर्म रिलेट हुन्छ। त्यस्तो हुन्छ, कोही सपना देख्ने कथा सबै युवाहरू हुन्छन्, सपना देख्न चाहन्छन्, परिवारलाई राम्रो गरौँ भन्ने पनि चाहना राख्छन्। त्यही युवाहरूको प्रतिनिधि पात्र हो जो विदेश जान चाहन्छ, विदेशमा ठुलो केही हुन्छ भन्ने सपना देख्छ, न त केही हुँदैन होला, तर सपना देख्छ, त्यो सपना देख्ने पात्र हो। अन्तिममा सिनेमा मनदेखि सबैले बनाउनुहुन्छ, हामीले पनि मनदेखि बनाएको सिनेमा, यसमा सम्बन्धको कुराहरू छन्, त्यही भएर हामीले जनै हराएको मान्छे सम्बन्धका धागाहरू भन्ने ट्यागलाइन बनाएका छौँ। तपाईँलाई पक्कै पनि विशेष मनपर्छ होला, किनभने यसमा लेयर छ, विभिन्न लेयरहरूमा तपाईँलाई छुन्छ, हँसाउँछ, रुवाउँछ, फेरि हँसाउँछ, फेरि रुवाउँछ। कथाभित्र विशेष खतरनाक चिज नभए पनि विशेष केही छ जहाँ चाहिँ तपाईँलाई जोडेर लान्छ, त्यही भएर त सम्बन्धको धागाहरू हो। म त पात्रको हिसाबले मलाई त खुसी लाग्छ, म एक्टर हो, एक्टरले फरक फरक भूमिका निर्वाह गर्दा एकदम खुसी लाग्छ। त्यो बेला बाको रोल भूमिका निर्वाह गरेँ, दर्शकले एप्रिसिएसन गरिदिनु भयो, माया दिनुभयो, खुसी दिनुभयो, कृतिमानी भयो। अहिले छोराको रूपमा छु। अब मेरो लागि चुनौतीपूर्ण के छ भने त्यो बाउ बनेर जति मैले आफ्नो चर्चा पाएको थिएँ, छोरा भएर पनि त्यतिको मासमा पुग्न सफल हुन्छु हुँदिनँ। म बाहेक धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले विशेष काम गर्नुभएको छ। अब छोरा बनिरहँदा चाहिँ आफू छोरा भएको पनि महसुस हुन्छ। म आफ्नो बालाई हेर्छु, मेरो छोरालाई हेर्छु, बिचको अवस्थामा बसेर हेरिरहेको छु चरित्रलाई। अन्तिममा चाहिँ भदौ 6 गतेदेखि जनै हराएको मान्छे सम्बन्धका धागाहरू आउँदैछ। तपाईँहरू जहिले मिल्छ, तपाईँलाई ट्रेलर सिजन मन परेको छ, कसैले भनिदिएको कुरा ठिक लाग्छ, सुनेर जान्छु भन्ने लाग्छ भने पनि एकचोटि गएर हेरिदिनुहोस्। तपाईँको काहीँ न कतै आफूलाई सम्बन्धहरू भेट्नुहुन्छ, छुटेका कुराहरू भेट्नुहुन्छ पक्कै पनि। Thank you so much.